अँध्यारो भित्रको उज्यालो। विक्रम सम्वत 2074 सालको असोज महिनाको कुरा हो। काठमाडौँको त्रिचन्द्र कलेजमा पढ्ने चार विद्यार्थी अनिश, दिपेश, माया र सरोज हर वर्ष जस्तै दसैँको बिदामा कतै फरक ठाउँ जान्थे। यो साल उनीहरूले केही साहसिक निर्णय गरे। हामी छेउछाउको कुनै सुरक्षित ठाउँ होइन, स्याङ्जाको भिर जङ्गल हुँदै पैदल यात्रा गर्छौँ। त्यहाँको झ्याउरे खोलातिर हिँड्नु छ, जहाँ मानिस कम जान्छन्। सुनिँदा रमाइलो, योजना सजिलो, तर यो यात्रा केवल झ्याउरे खोलाको तर्फ होइन, डर, अडान र विश्वासको गहिराइसम्मको थियो। उनीहरू स्याङ्जा पुगेर गाउँलेहरूको भनाइ व्यवस्था गर्दै जङ्गल पसे। हात्ती त कहिलेकाहीँ आउँछ, साँझ अगाडि नजानु है, एक बुढी आमाले भनेकी थिइन्। सुरुका केही घण्टा रमाइला थिए। माया गाउने, दिपेश झरनामा फोटो खिच्ने, अनिशले पातहरूबाट बाटो पत्ता लगाउने। तर दिउँसोको अन्त्यसँगै जङ्गल गम्भीर हुँदै गयो। भृकुटी जत्रो उज्यालो अँध्यारोमा हरायो। त्यो रात उनीहरूले जङ्गलकै बीचमा टेन्ट हालेर बस्नुपर्यो। बाँदरको चर्को कराहा, चिसो हावाको सुस्केरा, झ्याउरे खोलाको गर्जन, सबै कुराले डरको एउटा अदृश्य घेरा बनाइरहेको थियो। राति करिब 2 बजेको हुँदो अनिशको आँखा खुल्यो। उसको कन्चटमा पसिना बगिरहेको थियो। एक किसिमको डरले ऊ थरथर काँप्दै थियो। उसले चुपचाप टर्च बाल्यो र देख्यो कि सरोज हराएको छ। टेन्टमा त्रास फैलियो। सायद पिसाब फेर्न गएको होला, दिपेशले सोच्यो। तर किन कसैलाई नबोलाई? माया डराइन्। अनि सुरु भयो उसको खोजी। जङ्गल अँध्यारो थियो, बाटो छुट्ने डर थियो। एकछिनमा उनीहरूले एउटा पातलो झाडी पछाडि सरोजलाई बेहोस अवस्थामा भेटे। सास चलिरहेको थियो, तर उसको अनुहार मलिन थियो। सरोजलाई ज्वरो आएको रहेछ। जङ्गलको अनिश्चितता, थकान अनि मनको डरले उसलाई च्यापेको थियो। भोलिपल्ट बिहान उज्यालोसँगै नयाँ ऊर्जा आयो। उनीहरूले टाँगा बनाएर सरोजलाई बोक्दै खोलातिर लगे। बाटो कठिन थियो, तर उनीहरूको मन बलियो हुँदै गयो। त्यो यात्रा अब केवल रोमाञ्चक घुमघाम थिएन। अब त्यो थियो साथीसँगको सम्बन्धको परीक्षण, डरभित्रको अडान र आफूभित्र लुकेको साहसको उजागर। अन्ततः उनीहरू खोलातिर पुगे। त्यहाँको पानी चिसो थियो, मन शान्त। जङ्गलको गहिरो आवाज अब डरलाग्दो होइन, जीवनको सङ्गीत जस्तै लाग्न थाल्यो। फर्किएपछि सबैको मनमा केही बदलिएको थियो। अनिश, जो सधैँ आत्मविश्वासहीन मानिन्थ्यो, अब नेतृत्व गर्न सक्ने भएको थियो। माया, जो बाहिर प्रचण्ड भएर पनि भित्र डराउँथिन्, भित्रैदेखि निडर भइन्। सरोज, जसले जङ्गलको सबैभन्दा गहिरो अँध्यारो देखेका थिए, अब उज्यालोलाई झन् गहिरो प्रेम गर्थे। र दिपेश, सधैँ रमाइलो गर्ने, तर गम्भीरता र मित्रताको मूल्य बुझ्न थाले। साँचो डर केवल बाहिर हुँदैन, त्यो भित्र लुकेको हुन्छ। जङ्गलले पनि मान्छेलाई धेरै कुरा सिकाइदिन्छ। साँचो मित्रता सङ्कटमा चिनिन्छ, बाँकी त फेसबुकको फ्रेन्ड लिस्ट हो। जो अँध्यारोसँग डराउँदैन, उसले नै उज्यालो पाउँछ।